भयो। भयो।
ल स्वागत छ साथीहरू तपाईँहरूलाई सम्पूर्णलाई। आज हामी निसीखोला गाउँपालिका वार्ड नम्बर 4 मा तपाईँको मौरी फार्मको नाम के अरे, हुतराज पौडेलको मौरी फार्ममा आज मौरी पौडेल कृषि फार्ममा आएर आज मौरी विभाजन गर्दैछौँ।
पौडेल कृषि हो।
र आज यो मुढे घारबाट आधुनिक घारमा मौरी कसरी राख्ने, आधुनिकरण कसरी गर्ने भन्ने बारेमा हामीले जानकारी दिँदैछौँ। उहाँ पनि अब चाहिँ तालिम प्राप्त हुतराज पौडेलजी हुनुहुन्छ। राम्रो अहिले चाहिँ उहाँले चाहिँ 37 घार मौरी चाहिँ राखेको छु मैले भन्ने कुरो गर्नु भएको रहेछ। अहिले त यहाँ लगभग 21 घार जति रहेछ। अन्य बारीहरूमा गरेर अरू अरू ठाउँमा राख्दाखेरि 37 घार मौरी राख्नु भएको रहेछ। र अहिले हामीहरूले यो आधुनिक घारमा यसरी चाहिँ फ्रेमहरूमा बाँधेर यो तरिकाले यो मौरीहरू यसमा चाहिँ राख्दैछौँ। देख्न सक्नुहुन्छ साथीहरू, मौरीहरू यसरी राखिन्छ। ल हेर्नुहोस् है, यसरी समाएर। जे होस्, पौडेल कृषि फार्मका सञ्चालक हुतराज पौडेलजीले पनि युवाहरूलाई एकदम जागरुक गर्ने काम गर्नु भएको छ। र युवा भएर यसरी चाहिँ कहाँ लागि पर्नुपर्छ र गर्नुपर्छ। केही पाएनौँ, काम पाइएन, अब चाहिँ नेताहरूले केही गरेनन् भन्ने कुरो मात्रै सोच्ने होइन, हामीहरूले आफैले पनि केही गरेर देखाउन सक्नुपर्छ र गर्न जान्नुपर्छ र अरूलाई पनि जागरुक गर्ने काम गर्नुपर्छ। र गरे के हुँदैन, जे पनि सम्भव छ नेपालमा। मान्छेहरूले चाहिँ बाघले त रताएर चाहिँ पालेका हुन्छन् भनेपछि मौरी भनेको मौरी पाल्नको लागि केही दुःख छैन साथीहरू। मौरी यसरी यहाँ उभारेर राख्न सकिन्छ। एउटा दुइटाले चिल्यो, मौरीले चाहिँ टोक्यो भनेदेखि पनि दबाईको रूपमा लिनुपर्छ। र यो युरिक एसिड भएको छ तपाईँहरूलाई भने प्रत्येक दिन एक महिनासम्म चाहिँ दुखेको ठाउँमा टोकाउनाले यो युरिक एसिड पनि निको हुन्छ भन्ने गर्छन्। एपिथेरापी पनि गर्न सकिन्छ मौरीबाट। ल देख्न सक्नुहुन्छ, टोक्दैन मौरीले। ल हेर्नुहोस्, जति मौरीसँग खेल्यो त्यति रमाइलो पो हुन्छ। अनि हुता सरलाई कस्तो लाग्छ त? कतिको बेनिफिट लिनुभएको छ मौरीबाट?
ठिकै ठिकै लाग्छ। ठिक छ भने
मौरीबाट कतिको चाहिँ सन्तुष्टि हुनुहुन्छ? हाम्रो साथीभाइहरूलाई चाहिँ केही भनिदिनुहोस्,
ठिक छ एकदम।
कसरी चाहिँ सक्सेस हुने हामीहरूको मौरी पालक कृषकहरूले, हामीले चाहिँ साथीहरूलाई, अन्य चाहिँ नेपालका युवाहरूलाई, बेरोजगार युवाहरूलाई कसरी चाहिँ स्वरोजगार गराउन सकिन्छ?
सकेसम्म मौरीलाई तपाईँ आधुनिककरण गरेर मुढे घरमा भन्दा आधुनिक घरमा राखेर गर्नु उचित ठानिँदो रहेछ।
त्यही त नि, पहिला चाहिँ उहाँको पनि यहाँ खोपेघारमा 2 घार रहेछ हुतराज पौडेलज्यूको, अनि खोपेघारबाट आधुनिककरण गर्नु हो होइन सर? कतैबाट किनेर ल्याएको त्यस्तो खाले मौरी होइन नि त, यो सेरानो जातको मौरी हो,
पुरै लोकलै जातको हो मौरीहरू।
लोकल जातको एकदम राम्रो हुन्छ।
जस्तै मुढे खोक्रा घरबाट सारेर बनाएको मौरीहरू हुन् यिनी सबै।
उता परै गएन।
ल देख्न सक्नुहुन्छ साथीहरू। ल यसरी मिलाएर, बाबु क्यामेरा छेक्कै छ कि छैन कि औँलाबाट? ल यसरी काटेर फ्रेममा मिल्ने गरेर काट्न पर्छ साथीहरू। र यसरी ल हेर्नुहोस्, यसरी फिट आएन ल यो है। अब योबाट यहाँबाट अलिकति मह निकाल्न पर्यो।
फरक हुन्छ है। यसरी मह पनि निकालिदियो र यसको फ्रेमको साइज अनुसार मैले काटेँ र यसलाई फेरि केराको लोकताले बाँध्नुपर्छ। र उत्तरा सर बाँध्नु त होइन, भित्रबाट हालेर बाँध्नुहोस्। त्यसो दुई ठाउँबाट बाँध्नुहोस्, भित्रबाट र भित्र। अनि योभन्दा पहिला मैले धर्मराज पोखरेलज्यूको निसिवाला गाउँपालिका 4 ए निसिवाला गाउँपालिका 5 धर्मराज पोखरेलको पनि यसै गरेर चाहिँ मुढेघारबाट बाक्साबाट आधुनिकरण गरेको थियौँ। एकदम राम्रो भइरहेछ, सक्सेस भएको छ। र बाक्सा खाली गरेर अलिक पल्तिर 5 मिटर पर राखेको, त्यसमा पनि भोलि पर्सिपल्टको दिनमा मौरी आएको छ, एकदम राम्रो भएको छ। हेरौँ यहाँ कस्तो हुन्छ, सकेसम्म चाहिँ सक्सेस गरेर गर्ने हामीहरूले, सक्सेस नहुने कुरै भएन भनौँ, 100% नै हुन्छ। ल यसरी बाँधियो, सरले बाँध्नुभयो र यसरी काट्नु पऱ्यो। ल यो पनि समाउनु त। ल यसरी फिट भयो यहाँ। अब यसले 2 दिनमा मौरीले यो जोड्छ अनि यो केराको लोकता छ, धागो छ, यो काटेर आफै फाल्छ। थुप्रो रहेछ, राम्रो रहेछ एकदम।
मजाले बनाएको रहेछ।
हजुर, रस हाल्छ छैन यो उपमा मात्र। आधुनिक बासन नै हाल्ने क्या।
तर यो घरको मौरीले टोक्दै टोक्दैन।
खै कहाँ?
यो अलिक पछि ल यसरी रस पनि निकाल्न पाइयो, खान पनि पाइयो, आधुनिककरण पनि गरियो, फाइदै फाइदा। अब यसमा बच्चाले पोम्नु पर्यो, तातो गराउनु पर्यो, मौरी पनि हालिराख्नुपर्छ। ल हेर्नुहोस् है, यसरी साथसाथमा मौरी हालिदिनु पर्यो।
थुप्रो छ मौरी त।
मौरीले टोक्दा पनि टोक्दैन,
केही चाहिँ गर्नुपर्ने हुन्छ नि जान्ने।
पन्जा पनि लाउन पर्दैन यस्तो भए त।
ल हेर्नुहोस् है, मौरीसँग डराउनै पर्दैन।
चुप्प लागाइ प्रकृति।
मलाई खै टोक भने पनि टोक्दैन, खै टाउकोमा हाल्न मजा आउँछ मलाई त।
जन्तर मन्तर छन् र।
त्यही त नि के होइन।
मलाई त टोकेको टोकै गर्छु मौरीले।
चल्दो बाटो नआउने भएकोलाई ढुङ्गा घुम्नु लाग्छ।
नबोलाई प्रकृति।
यसरी खान पनि पाइयो।
मतलब केही गर्ने हुन्छ,
केही गर्दैन यो घरको मौरीले आधुनिक घरमा सार्दा त।
केही गर्ने हुन्छ कि टोपी लाउनु पनि पर्ने हुन्छ।
त्यही मिचा के हो भने मात्रै टोक्छ, नत्र टोक्दैन।
जाम ममका सपले दिने
जुले म यस्तो
समाजमा तैँले जान्नु पऱ्यो, हामीले के जानिन्छ र त्यस्तो
आधुनिक घरमा सर्न गइरहेको छौँ।
म छ।
एकदम राम्रो रहेछ कि यो। यता फर्काउनु। ल अझै एक फेरम छ होला, दुई फेरम छ कि उहाँले।
अझै एक दुई फेरामा छ।
बडो मजाको मौरी पाल्नु भएको रहेछ उते सरले, भन्नुहोस् त।
सुटिङको लागि हो कि खास मुढामा राखेको
हजुर, के भन्छ मुराम थियो पहिले हो,
आफै आएर
आफै आएर बसेको होइन? कति साल भयो अरे? 5 वर्ष, 5-6 वर्ष भइसक्यो तपाईँले मैले मौरी पाल्न थालेको होइन र?
मैले कति
कति वर्ष भयो?
74बाट पाल्नु।
74बाट भनेपछि त तपाईँले त
छ।
6 वर्ष 7 वर्ष 7 वर्ष
अब 7 वर्ष। उहाँले चाहिँ 7 वर्षदेखि मौरी पालनमा खटिराख्नु भएको रहेछ र अहिले सक्सेस किसान हुनुभएको छ। केही सिक्नुपर्छ साथीहरू है, नेपालमा पनि केही गरे केही हुन्छ।
विदेश जानुभन्दा त योबाट धेरै फाइदा भयो। आफूले खानु पनि भयो, बेचे पैसा पऱ्यो।
बेच्न नि भयो। यो मौरी भनेको त राष्ट्रिय सम्पत्ति हो क्या हजुर। हेर्नुहोस्, सबैले अप्रत्यक्ष रूपमा सबैले फाइदा गरेको हुन्छ यसमा।
यताको यहाँ छ भन्ने यसले बाली मालीहरू पनि वृद्धि गर्छ क्या, फुलहरू त
हजुर, एकदम राम्रो गर्छ। परागसेचन गऱ्यो भने अझै राम्रो तरिकाले राम्रो फलहरू फुल्छ फुल्छ फल्छ।
निमोनिया हुँदैन मौरीको महले, निमोनिया हुँदैन।
टन्नै रहेछ क्या।
हजुर,
यस्तो बनाइराखेको आफू।
बाहिर आयो र बस्यो भने त अङ्कल।
यसमा त के आधुनिक घरमा त राम्रो जग्गा आउने हो।
आमा,
ल खाने भए सम्पर्क गर्नुहोस् है साथीहरू, रेमबहादुरसँग सम्पर्क गर्नुहोस् खाने भएदेखि। यस्तो म निकाल्दैछु मैले अहिले,
मलाई एउटाले पनि टोकेको छैन।
आज चाहिँ निकालिएछ चाहिँ 3-4 किलो हुते सर्सेम अर्ग्यानिक मह।
ए आउनु पनि पायो।
छैन
भाइ नपुग्ने ठाउँमा खोल्नुहोस् त।
माखा बसेर।
हजुर, खोल्नै पर्ने यो झोला
झोला खोले भन्ने हुने रहेछ तपाईँले। झोला खोले भएकै मौरीलाई उस गर्दा लगाउने पन्चाहरू।
लाटो रहेछ लाटो रहेछ
यसो गर्नुपर्ने हुन्छ।
अब एउटा फेरि मात्र छ।
एमा छ
हजुर ध्यान देख्नुभयो
केमा छ
हजुर,
रानी देख्नुभन्दा
त्यहाँ दुईवटा टाँसिएको रहेछ।
रानी बस्ने मौरी रानी बस्ने आँखा आगो फुट्ने
वाडिनु सामा
यो समाउनुहोस् त, यताको भाग छ
दुईवटा टाँसिएको रहेछ त्यहाँ मौरीको मह।
पानी तातो छ, यता भएको छ, छैन यसमा छ त।
यहाँ हुनुपर्छ। गाडी जान्छ कि यसो त
टरेटर टरेटर हुँदैछ क्या, टरेटर टरेटर हुँदैछ।
हजुर
ल्याउनुहोस् ल्याउनु।
हेर्न सक्नुहुन्छ मह।
धरमले धेरै राखेको रहन्छ त पहिलेदेखि गरेको होइन।
धरमङ्गलको 4 गार छ अहिले, अब बढाउँदै हुनुहुन्छ अलि नभ्याएर यो हुँदैछ। जाँड गर्ने भनेदेखि त हुन्छ, उहाँले अब अरूतिरबाट पनि फाइदा होला।
कैँची ल्याएर कैँची
कैँची कहाँ छ दिनुहोस् त आमा।
अब म र उहाँ त अब मौरीमै लागिरहौँ,
अँ, जता कता हात हाल्न हुने।
म अब कागती मौरी र कुखुरामा लागिरहेको छु कि।
हुँदै सरले फलफुल र मौरी होला होइन सर?
हजुर।
कुखुरा गराउनु चाहिँ छैन,
कुखुरा त पाल्नु आएन।
अब पाल्ने होला।
कुखुरा पाल्छैन, पाल्ने होइन बा।
कुखुरा त बाउरामा पालेको छ राम्रो।
कुखुरा त हालेको थियो, त्यो खोर ल्याएर त्यो खोरभरि बडो सुब्बी भएन, सबै मरेछ।
हजुर।
मर्दै केही बिरालोले खाँदै।
ल
अझै एउटा छ फ्रेममा बाँध्न चाहिँ फोटिङ गरेर राखिसक्नु लाग्छ।
तपाईँ गएर बसेको त्यसोमा है।
हजुर, त्यही गुडो पऱ्यो लिया त्यहाँ त मह।
यहाँ आउँछ जानु
ल
ल थाप्नुहोस्।
यो फ्रेमभन्दा ठुलो बनाएर चाहिँ कि चाकाहरू
अँ
हाल्नुहोस् त। अझै एउटा छ।
अझै एउटा फ्रेममा बाँध्न छ।
अझै रहेछ एउटा भरे कि अझ।
हजुर,
माउमा
रस त खासै रहन्छ।
यदि तपाईँ आधुनिक हुन्थ्यो भने 7-8 केजी राख्नु
अब यो यस्ता चाकाहरू हामीले खेर फाल्न हुँदैन। हेर्नुहोस्, यो 5 किलो सेराना मौरीले 5 किलो मह सङ्कलन गर्ने शक्ति, जनशक्ति चाहिँ एउटा चाका बनाउन लाग्छ अरे क्या।
लाग्छ लाग्छ।
त्यही भएर यिनी चाकाहरू खेर नफाल्ने, मह मदनीबाट चाहिँ मह निकाल्ने भन्छ क्या।
ए उवाट निकाल्यो यस्तो राखिदिने।
हजुर, त्यस्तै राख्ने। यस्तो त कृषकहरूले घाटा हुन्छ हेर्नुहोस्, मौरीले निकै समय लाउँछ।
हो त नि,
त्यो भएर यसलाई यसमा त अब फुल, ओहो
सही हो, सही हो।
कसो मह
यसमा महहरू केही छैन, तर यो बनाउने त मह ल्याउने भयो, फुल
हाल्छ।
ल्याउने भइदियो।
पार्ने भयो रानीले, त्यो भएर खेर नफाल्ने भन्छ। अब पुरानो भयो त फेर्न पऱ्यो।
बाँध्दै हुनुहुन्छ।
यसको केराको लुगा त नि राम्रो हुन्छ।
केराको लुगा त सजिलैसँग काट्नु, यो काट्नु सक्छ मौरीले।
धागोभन्दा चाँडै काट्न सक्छ।
भान्जी के नाम रे तिम्रो?
पर्मिसा।
प्रतिष्ठा पनि पास भइसकेको छिन् मौरीमा त्यसै हेर्दै हेर्दै। र साथीहरू ध्यान दिएर हेर्नु होला है, कसरी गरिराखौँ हामीहरूले, तपाईँले पनि गर्न सक्नुहुन्छ। यस्तै गरेर मौरी पालन गरेर फाइदा लिन सक्नुहुन्छ। हेर्नु
अब मौरी हाल्ने
ल, अब यो यता राखौँ सर, त्यो निकाल्नु त।
माउ।
त्यसलाई चाहिँ
आफै जान्छ मौरीहरू, कोही उभाएर हालौँ ल, त्यो निकाल्नु। अब यसलाई
ल अब त्यहाँ राख्नुहुन्छ अनि चाहिँ आफै जान्छ मौरी।
यहाँ राख्नु,
आफ्नो मह झिक्देपछि आफै जान्छ।
यो अलिक सानो रहेछ,
स्ट्यान्ड सानो रहेछ।
यो अलिक सानो रहेछ,
यो त अट्दैन कि यो त मौरी त।
अब यसलाई टकटकाउनु त हो, रानी थोपेर हाल्न पाए हुन्थ्यो। अब
रानी छोप्नु अनि पुरै जान्छ त्यहाँ।
क्यामेरा यता ल्याउ त बाबु, यहाँ नजिकै।
ल लिए।
हाम्रो भान्जीले भिडियो गरिरहेकी छिन्, यहाँ ल्याउनु भान्जी, नजिकबाट देखाउनु दर्शकहरूलाई।
टोक्छ। ल्याउनु त अङ्कल, अङ्कल।
ल हेर्नुहोस् भित्रपट्टि देखाउनु त म यसरी राख्नुपर्छ।
मामालाई
ए मौरी त तपाईँको 2-3 पाखी मौरी रहेछ, र सबै मौरी उठ्दै त्यसमा जाने गर्छन्। अब
नउठेसम्म थुप्रै आउँछ तर।
तपाईँको आधुनिक घारमा नि फुल आधुनिक हार भरिने मौरी रहेछ क्या मा।
महासेनाका रानी आएन के?
जान्छ अब।
हजुर।
मौरी थुप्रो छ हेर्नुहोस्।